नमस्कार साथीहरू, आज म फेरि तपाईहरुले माया गरेको च्यानल PDL बाट तपाईहरु सामु आइसकेको छु। आज मैले रिकभर भिडियो हाल्ने क्रममा आज करिब करिब एक महिना पुगेर एक हप्ता भएको छ। एक महिना पुगेर एक हप्ताको समयमा के कति रिकभर भयो भनेर मैले यो आज करिब 37 दिन पुग्यो। त्यही क्रममा आज रिकभर भिडियो राखिराखेको छु। साथीहरू, तपाईहरुको मायाले गर्दा म अझै अन्य भिडियोहरू पनि ल्याउने छु र त्यसको लागि तपाईले हाम्रो च्यानल PDL लाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्ने म आशा राख्दछु। साथीहरू, हाम्रो यो हिप रिप्लेसमेन्ट गरेको आज 37 दिन भएको छ। साथीहरू, यो विभिन्न कारणले हुने गर्दछ। हिप रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था कोरोनाको कारणले पनि हुँदो रहेछ हैन। त्यस पछाडि कसैको जन्मजात नै यो कुला भन्दो रहेछ हिन्दीमा, फेमर हेड क्र्याक भइसक्यो भने यस्तो चेन्ज गर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसैले साथीहरू, हामीले यो एक्सिडेन्ट भइसकेपछि, फेमर हेड क्र्याक भइसकेपछि धेरै हस्पिटलहरू, नेपाल भारतका धेरै अस्पतालहरू धाइयो र कुन हस्पिटल जाँदाखेरि चाहिँ हामीलाई सहज हुन्छ, राम्रो हुन्छ हैन, कम खर्चमा हामीले चाहेको जस्तो उपचार पाउँछौँ भन्ने कुरा हाम्रो अनुभवले सिकाएको छ। त्यसैले म अन्तिममा विभिन्न हस्पिटलहरूको बारेमा पनि भिडियो बनाउने छु, राख्ने छु। त्यसको लागि पहिला हामी रिकभर कहिलेसम्म हुन्छ, रिकभरको राम्रोसँग पूर्ण रूपमा रिकभर नहुन्जेलसम्म मैले हस्पिटल रिफर गर्नेवाला छैन। त्यसैले हजुरहरूको गाउँ समाज, हजुरहरूको घरमा पनि यस्तो समस्या भएको बिरामीहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ पनि सायद यो भिडियो सहयोगी हुनसक्छ हैन। त्यसैले साथीहरू, तपाईहरूले माया गरिदिनु होला, सम्झिदिनु होला। यो च्यानललाई लाइक गरेर, सब्सक्राइब गरेर, कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्ने म आशा राख्दछु। साथीहरू, यस्तै यस्तै भिडियो फेरि पनि ल्याउने छु। आज शनिबारको दिन हामी मर्निङ वाकमा निस्केका थियौँ र त्यही क्रममा मैले यो भिडियो बनाएको छु। अहिले लगभग 37 दिनमा बिना सहारा, मेरो सहारा बिना नै यतिको हिँड्न सक्ने भएको छन्। साथीहरू, यस्तै माया, सल्लाह, सुझाव दिँदै राख्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद, नमस्कार, बाई बाई।